सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार। हजुर, मेरो भिम राई, म यहीँ बगरकोटै हो मेरो घर चाहिँ।
हो हो
हजुर, यहाँ आज अब हर्क साम्पाङज्यू हाम्रो धरानको मेयर आउनुभएको रहेछ।
हो
उहाँको भावना, उहाँको सोच विचारहरू देख्दाखेरि होइन एकदमै गौरव लाग्छ।
हो हो
उहाँ अब अहिले देखिहाल्यो, मेयर जस्ता मान्छे एउटा चप्पलमा आउनुभएको छ होइन।
हो
यति साधारण भएर उहाँ हिँडेपछि अब जनताले पनि बुझ्नुपर्ने कुरा हुन्छ। मेयर जस्तो मान्छे एउटा मेयर पदको मान्छे एउटा होइन गाडीमा हिँड्नु सक्नुहुन्थ्यो, उहाँ सुटमा हिँड्नु सक्नुहुन्थ्यो, र पनि एउटा सामान्य टी सर्ट, एउटा सामान्य ट्राउजर, चप्पलमा आउनुभएको छ उहाँ। त्यसो भएकोले गर्दाखेरि उहाँ जस्तो मेयर पाउनु धरानको लागि एकदम सौभाग्य कुरा हो।
हो
र मलाई चाहिँ लाग्छ आजसम्म तपाईँको धरानमा जति पनि मेयरहरू आउनुभयो उहाँ जस्तो चाहिँ मेयर आउनु पनि भएको थिएन र उहाँको जस्तो भावना सोच भएको मेयर कोही पनि देखिएन पनि।
हो
उहाँलाई चाहिँ आउँदा दिनहरूमा मेयर मात्रै नभएर भइसक्यो प्रधानमन्त्री बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँको सोच विचार भावना मन्त्री हुन लायकै नै हुनुहुन्छ उहाँ।
हो।
त्यसो भएकोले गर्दाखेरि धरानमा त मेयरमा त फेरि अब यो नेक्स्ट आउने 84मा पनि उहाँको त 100% स्योरै छ, देखिन्छ। त्यसो भएकोले गर्दाखेरि विकासहरू पनि राम्रो राम्रो भइरहेको छ। र अब मान्छेहरूले अब भन्नेले त भनि नै राखेका छन् उहाँको विषयहरू लिएर होइन, र पनि त्यो नगर्ने मान्छे अब खुट्टा तान्नेहरूले त जहिले पनि खिचातानी त गर्छ नै, विपक्ष पार्टीहरूले त गर्छ नै। त्यसो भएकोले गर्दाखेरि पनि स्वतन्त्र मेयर हुनुहुन्छ उहाँ। मलाई चाहिँ कस्तो लाग्छ भने स्वतन्त्रले माथि त अब गर्न त केही सकिन्न, एउटा स्थानीय मात्रै गर्ने हो। तर पनि उहाँले एउटा कुनै न कुनै एउटा बाटो लिएर माथिसम्म उहाँ पुग्नुभयो भने चाहिँ, तर माथिको लागि चाहिँ उहाँ चाहिने व्यक्ति हुनुहुन्छ। उहाँको सोच, उहाँको भावना, उहाँको जस्तो चाहिँ विचार भएको व्यक्ति चाहिँ माथि पुग्नुभयो भने एकदमै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
अब तपाईँले ठ्याक्कै हर्क साम्पाङ प्रधानमन्त्री, मेयर मात्रै होइन प्रधानमन्त्री बन्नुपर्छ भन्नुभयो नि, खास के कारणले बन्नुपर्छ त हर्क साम्पाङ प्रधानमन्त्री?
हजुर हजुर। आजको दिनमा तपाईँको जुन हिसाबले हेर्दाखेरि होइन, जुन हिसाबको अहिलेको स्थिति छ, देशको स्थिति, त्यो स्थितिमा चाहिँ एकदमै देशहरू पछाडि परिएको छ। दुनियाँ अब ठुल्ठुला नेताहरूको कहानीहरू पनि हामीले न्युजहरूमा पनि हेरिराखेका छौँ होइन। त्यसो भएकोले गर्दाखेरि उहाँको जस्तो सोच भावना चाहिँ चाहिन्छ, किनभने एउटा देशको प्रति माया वफादार राख्ने व्यक्ति भनेको हर्क साम्पाङै आजसम्म देखिन्छ। त्यसो भएकोले गर्दाखेरि उहाँलाई चाहिँ प्रधानमन्त्री नै पाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा इच्छा हो, हेक्का हो।
अब तपाईँले भन्नुभयो जनतासँग काम गरेको छ, चप्पलमा हिँडेको छ मेयर एउटा जनप्रतिनिधि भएर भन्ने कुरा हजुरले चाहिँ जनतासँग हिँडेको मन पराइराखेको बेला होइन, जनतासँगै चाहिँ जोतिएर काम गरिरहेको बेला जनताले अहिले यो कुराहरू पचाइरहेको छ र सहर्ष स्वीकारिरहेको छ होइन।
हजुर हजुर हजुर।
तर मेयर भएर यसरी जनतासँग नारिएर जनतासँग काम गर्ने होइन भनेर एक टोली आएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
यो चिज चाहिँ एकदमै गलत हो, किनभने हाम्रो मेयर साहब हुनु त अब सबै ठाउँमा अब अहिले 77 जिल्लामा सबै मेयर उहाँ हर्क साम्पाङ जस्तो त हुनुहुन्न होला। किनभने म मेयर भइसकेँ, मेयर भइसकिसकेपछि म अहिले आफ्नो तरिकाको म के अरे एउटा आफ्नो भ्रमले आफ्नो तरिकाले म हिँड्छु भन्ने पनि होला। हामीले धरानमा सुनेका पनि छौँ, कति वडाध्यक्षहरू उहाँ माथि जिरो पोइन्टदेखि माथितिर चाहिँ अर्काको बुढी लिएर आएर चाहिँ पक्राउ परेको पनि देखियो। चतरा लाइनको होटलमा पनि के अरे वडाध्यक्षहरू अर्काको बुढी लिएर आएर चाहिँ बसेको पनि देखियो। तर हाम्रो हर्क साम्पाङज्यूले चाहिँ मेयर साहबले चाहिँ के गर्नुभयो भने आफ्नो सेवा सुविधा गाडी पनि बेचेर रोलर लिनुभयो होइन। त्यसो भएकोले गर्दा अब सानो डोजर लिनुभयो, डोजर त होइन त्यसलाई के अरे जेसिबी भनिन्छ, जेसिबी लिनुभयो। आफ्नो सेवा सुविधा गाडी चढ्न छोडेर चाहिँ उहाँले बेचेर चाहिँ त्यो लिनुभयो भनेपछि त एउटा धरानकै जनताको लागि सोचेर धरानकै जनताको लागि नै उहाँहरूले त गर्नुभएको हो नि त, नभए त आफ्नो सेवा सुविधा राखी उसले मोज मस्ती गर्नुहुन्थ्यो होला। र अर्को कुरो हो, शनिबारको दिन अरू के अरे वार्डको अध्यक्षहरू मेयरहरू मोज मस्तीमा जानुहुन्छ शनिबारको दिन, उहाँ जानुहुन्छ श्रम गर्नलाई जानुहुन्छ। त किन त उहाँको मात्रै त धरान त होइन, र पनि उहाँको एउटा विचार र भावना चाहिँ एकदमै राम्रो छ क्या। त्यसो भएकोले गर्दाखेरि नि मैले अघि पनि भने प्रधानमन्त्री हुन लायकको चाहिँ हाम्रो मेयर साहब।
अब हर्क साम्पाङको ठ्याक्कै श्रमदानको कुरा निकाल्नुभयो होइन, अहिले चाहिँ श्रमदान अभियानबाट निकै देश तथा विदेशमा चर्चा परिचर्चा धरानको अहिले आइरहेको छ होइन।
हजुर आइरहेको छ।
तर केही साथीभन्दा पनि कार्यपालिका बैठकमा हर्क साम्पाङले धरानको नाम लिनु नै बेइज्जत गरायो भन्छ नि त, यो के यो कुरा सत्य हो त?
होइन, यो एकदमै गलत हो, यो चिज चाहिँ एकदम गलत हो।
तपाईँलाई के लाग्छ?
किनभने उहाँहरू चाहिँ भनेको प्रतिद्वन्द्वी अब विपक्षी पार्टीहरूले नै गर्ने हो। सर्वप्रथम त यहाँनिर के छ भने जति पनि अब के अरे अरू वाडामा जति पनि वाडाहरूमा होइन वाडाध्यक्षहरू भए, जति पनि उहाँहरूले भोट जितेर आए, उहाँहरूले यस्तो छ के तपाईँको के छ भने म वडामा अध्यक्ष भएँ भने, म मेयर भएँ भने म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर दुनियाँ तपाईँको यस्तो च्यानल हुन्छ क्या यसमा। त्यसो भएकोले गर्दाखेरि आज आएर हर्क साम्पाङज्यूले चाहिँ सम्पूर्ण तटबन्धन गरिदिनु भयो, जस्तो खोला नाला उत्खननमा ब्लक गरिदिनु भयो होइन। त्यसै गरेर तपाईँको अब यो सौदु खोला, सेउती खोला, त्यस पछाडि यता यो अँधेरी झोडा, यो दुनियाँ खोलाहरू ब्लक गरिदिनु भएको छ। आज आएर त्यसमा पनि तपाईँको वडाध्यक्षहरू त्यो उहाँमाथि धेरै चढिएको छन्। त्यस्तै भएकोले गर्दाखेरि नै यो अहिले आएर वडाध्यक्षहरू उहाँसँग नमिल्नु, उहाँसँगको चाहिँ जति पनि कुरा राम्रो कुरालाई पनि नराम्रो भन्नुको कारण चाहिँ यही नै जस्तो लाग्छ मलाई। खाना पाएनन् क्या उहाँहरूले, खाना नपाएको कारणले गर्दाखेरि चाहिँ एकदमै उहाँहरूलाई चाहिँ अहिले इरिटेट भएको छ।
तपाईँले यो कुरा गरिराख्दा भर्खरै सकिएको कार्यपालिकामा होइन सेटिङमा चाहिँ हर्क साम्पाङले घर जग्गाको घर नक्सा बारेमा चाहिँ आफ्नो एजेन्डा चाहिँ प्रस्तुत गर्यो, यो सेटिङ भइरहेछ भनेको छ नि, हर्क साम्पाङले सेटिङ गर्यो होला त?
हजुर, यो 100% गलत हो। उहाँमाथि लगाएको एउटा यो नतिजा यो नराम्रो हो, किनभने उहाँले यो गर्नै सक्नुहुन्न, यो बेकारको हो। यो भनेको उहाँको एउटा चाहिँ के अरे भनौँ न त धरानदेखि लिएर सम्पूर्ण चाहिँ अब देशमा चाहिँ उहाँलाई चाहिँ बेइज्जती एउटा गराउनु खोजिएको मात्रै हो।
भनेपछि हर्क साम्पाङले सेटिङ गर्दैन,
मलाई चाहिँ लाग्छ कि त्यस्तो सेटिङमा उहाँ हुनै हुन्न, किनभने उहाँ त्यो खालको व्यक्ति नै हुनुहुन्न जस्तो।
अनि किन आरोप लगाइरहेछ वडा अध्यक्षज्यूहरूले यसरी?
त्यो त मैले अघि नै भनिहालेँ नि, वार्ड अध्यक्षहरूलाई उहाँहरूलाई चाहिँ के छ भने जति पनि खानुपर्ने ठाउँमा अहिले ब्लक भएको छ, त्यसो भएकोले गर्दाखेरि ब्लक यो बाटो भएकोले गर्दाखेरि उहाँमाथि चाहिँ चिडिनु भएको छ। चिडिसकेपछि मन नपर्ने मान्छेको चाहिँ हेर्नुहोस् जति नै राम्रो उहाँले गरे पनि त्यो नराम्रै हुने हो क्या। त्यो चाहिँ मलाई पनि त्यस्तो भयो भने ल नराम्रो मान्छेले चाहिँ राम्रो काम गरिरहेछ भने उसको म पनि दुई चारवटा कुरा गरि नै हाल्छु। दुई चारवटा कुरा कोसँग गर्छु भन्दाखेरि त वरि साथीभाइसँग गरिने हो, साथीभाइसँग कुरा गरेपछि त्यो कुरा फैलिएर जाने हो, त्यस्तै भएको मात्रै हो। तर वास्तवमा हर्क साम्पाङ सही हुनुहुन्छ।
यो अहिले जति पनि उहाँले चलाइराख्नु भएको छ अभियान, सरसफाइ अभियान, अब सुधार बार भोलि चाहिँ सुध्रिने बार, सुधार्ने बार होइन, लागु औषध खानु हुँदैन, र अहिले श्रमदान अभियान चलिरहेछ।
हजुर,
यो अभियानहरूलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो अभियान एकदमै राम्रो।
तपाईँ जतिको युवाले कसरी हेरिराख्नु भएको छ?
यो अभियान भनेको तपाईँको मलाई लाग्छ धरानमा मात्रै नभएर यो नेपाल अधिराज्यभरि नै हुनु जरुरत छ। श्रम दान भनेको एकदमै राम्रो। उहाँ आइसकेपछि चाहिँ उहाँ कार्यपालिकामा आइसकेपछि यो श्रमदानको एउटा अभियान उहाँले ल्याउनु भएको छ। त्यसले गर्दाखेरि नै उहाँलाई श्रमपिता भनिन्छ र मान्नु पनि पर्छ हामीहरूले। र अर्को कुरो अब शुक्रबारलाई त अब शुक्रबार अब होइन, अब हामी नेपालीमा शुक्रबार भन्छौँ, अब इङ्ग्लिसमा तपाईँको फ्राइडे भनिन्छ, तर यो शुक्रबारको नामै चेन्ज भयो क्या। अब यो शुक्रबारको नाम चाहिँ कसरी चेन्ज भयो भन्नुहुन्छ भने अहिले तपाईँको सुधारबार भनेर चेन्ज भएको छ, धरानबाटै सुरु भएको छ है यो चाहिँ फेरि। त्यसो भएकोले गर्दाखेरि सुधारबारमा चाहिँ तपाईँको उहाँले त्यो खालको एउटा अभियान लिएर हिँड्नुभएको छ। किनभने शुक्रबार अब हाफ हुन्छ ड्युटी, हाफ ड्युटीबाट चाहिँ उहाँले हाफ काम गरिसकेर चाहिँ त्यस पछाडि त्यो त्यहाँको कार्यपालिकाबाट आएर चाहिँ यता सुधारबारमा उहाँले टाइम दिनुभएको छ। भनेपछि यो पनि एकदमै धेरै राम्रो काम गर्नुभएको छ।
भनेपछि हर्क साम्पाङको श्रमदान अभियानले देश समृद्धि हुन्छ त?
100% स्योर, एकदम 100% स्योर चाहिँ यसमा चाहिँ कुनै यसमा तपाईँको दुई मतै छैन। हर्क साम्पाङको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ 75 जिल्लामै हुनुपर्छ। अहिले 75 77 कतिवटा भएको छ जिल्ला। त्यसो भएकोले गर्दा हर्क साम्पाङ जस्तो चाहिँ व्यक्ति हुनैपर्छ सबै जिल्लामा।
हर्क साम्पाङ जतिको काम गर्ने त्यस्तो व्यक्ति जन्मिनु पर्यो 77 जिल्लामा।
पर्यो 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 एकदम 77 जिल्लामा जन्मिनु पर्यो। र देश सुध्रिनलाई कुनै टाइम पनि लाग्छ जस्तो पनि लाग्दैन। आज आएर धरान तपाईँको कति राम्रो भएछ। तपाईँको अब हर्क साम्पाङज्यू चाहिँ उहाँ युके जाँदाखेरि जतिखेर तपाईँको यो धनकुटे रोडमा पुल एउटा तपाईँको गएको थियो, त्यो अब खरखरे खोला छ, त्यो खरखरे खोलामा चाहिँ तपाईँ खरखरे खोलाले चाहिँ पुलै लिएर जानु आँट्नु भएको थियो। अब सुन्नमा आउँछ 16 लाखमा टेन्डर पारेर अब टेन्डर परेको थियो अरे, ठेकदारले उहाँ फर्केर आउँदाखेरि पनि त्यो काम सुरसार भएको थिएन, तर उहाँ आएर श्रम गरेर उहाँले तपाईँको 3 दिनमै त्यो काम नक्की गर्नुभएछ। त्यो तपाईँले हामी सबैले जो पनि गएर हेर्न सकिन्छ, उहाँले श्रमबाट चाहिँ गरेको काम हो त्यो, होइन? त्यो काम अहिले पनि हेर्न सकिन्छ। त्यसो भएकोले गर्दाखेरि उहाँ जस्तो व्यक्ति चाहिन्छ, 77 जिल्लामा चाहिन्छ।
ढुङ्गा बोकेर गिटी कुटेर बेल्चा हानेर समृद्धि हुँदैन देश।
हो हो हो।
कुर्सीमा बसेर नीति नियम बनाउनु पर्छ भन्छ नि त मेयर भएर।
यस्तो मैले के भन्न चाहेँ भने यसमा मैले उहाँहरूलाई धेरैलाई पनि यो कुराहरू मैले राखेको छु, किनभने उहाँले आफ्नो ड्युटीको टाइममा ड्युटीमा नै हुनुहुन्छ उहाँ, र जुन एउटा तपाईँको छुट्टीको एउटा सटरडेको होइन तपाईँको समयमा शनिबारको समयमा उहाँले श्रम गर्नुभएको छ। उहाँले शनिबारको दिन श्रम गर्नुहुन्छ भने मैले अघि पनि भने वडा अध्यक्षहरू ज्यूहरू चाहिँ शनिबारको दिन अर्काको बुढी लिएर घुमाउने, होटल होटल जाने, मौज मस्ती गर्ने गर्नुभएको छ उहाँ अरूबाट चाहिँ। र हाम्रो चाहिँ मेयर साहबले चाहिँ शनिबारको दिन गरे हो नि त यो काम त। कतिले त भने पनि जङ्गली मेयर, जङ्गल जहाँ पनि भन्ने कुराहरू पनि हामीले सुन्यौँ, तर उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँ जङ्गली मेयर होइन। शनिबारको दिन छुट्टीको बेलामा, अफिस छुट्टीको बेलामा उहाँले श्रम गर्नुभएको छ। त कि श्रम गर्नुको अर्थ यो होइन कि नराम्रो चिज होइन, श्रम भनेको हाम्रै धरानकै लागि राम्रो चिज हो। त्यसो भएकोले गर्दाखेरि उहाँले आफ्नो ड्युटी र आफ्नो कुर्सी छाडेर जङ्गल जानुभएको होइन, खोला जानुभएको होइन, श्रम गर्नुभएको होइन, छुट्टीको दिन गर्नुभएको छ उहाँले, अथवा कुनै बिदाको दिन गर्नुभएको छ। आफ्नो कार्यपालिकाको समयमा उहाँले श्रम गर्नु जानुभएको होइन, यति कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। तर उहाँलाई के भनेको छ भने खालि खोला नाला मात्रै जाने, खोला नाला मात्रै गर्ने, यस्तो पनि मेयर हुन्छ, मेयर भएपछि त आफ्नो कुर्सी सम्हाल्नुपर्छ भन्छ। ए बाबा, कुर्सी त उहाँले त सम्हालि नै राख्नुभएको छ, तर छुट्टीको समयमा शनिबारको दिन कुनै त्यस्तो चाहिँ अब छुट्टी परेको बेलामा होइन, त्यो बेलामा पो उहाँले त श्रम गर्नुभएको छ त। आफ्नो समयलाई अफिसको टाइममा त उहाँले चाहिँ समय दिइ नै राख्नुभएको छ नि। यो कुरो चाहिँ किन जनताले बुझ्दैनन्? त्यसो भएकोले गर्दाखेरि उहाँको धेरै दुश्मन छन्, खिचातानी गर्नेहरू छन्, धेरै विरोधीहरू धेरै छन्। त्यसो भएकोले गर्दाखेरि हामीले संसारले नै उहाँलाई त चिन्नु भएको छ होइन, संसारले नै चिनिसकेको छ हर्क साम्पाङ कस्तो व्यक्ति हो भन्ने कुरो। त्यसो भएकोले गर्दाखेरि हामी अझै धरानको त हामी नजिक भएकोले गर्दाखेरि उहाँलाई अझै नजिकबाट हामीले चिन्नु जरुरत छ।
हजुर यहाँभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो?
म धरानै थिएँ, धरानभन्दा पनि म बाहिरी थिएँ है। त्यसो भएकोले गर्दाखेरि अहिले धरान पनि म बसेको त भयो, निकै नै भइसक्यो यहाँनिर, 15-20 वर्ष जस्तो भइसक्यो। हामीले योभन्दा अगाडि अरू मेयरहरूलाई पनि हेऱ्यौँ, तारा सुब्बालाई पनि हेऱ्यौँ, हामीले तिलक राईज्यूलाई पनि हेऱ्यौँ होइन। तर उहाँ जस्तो मैले त्योभन्दा अगाडिको अब मेयर त अब हामीले भेटेनौँ, म यहाँ थिइनँ। र पनि सुन्दाखेरि उहाँहरूको जति पनि होइन कामहरू देख्दाखेरि सुन्दाखेरि उहाँहरूले यो गरेको त्यो गरेको भन्दाखेरि उहाँले आज हर्क साम्पाङ जस्तो चाहिँ काम कसै कुनै पनि मेयरले गरेको देखिएन। किनभने अहिले आएर ठुल्ठुलो अब तपाईँको ट्याङ्कीको अब रिजर्भ ट्याङ्कीको निर्माणहरू भयो, अब श्रम संस्कृति पार्क अब नामै चेन्ज भएर अब अहिले त्यो पार्कमा जाँदाखेरि हजारौँ मान्छे जाँदा सबै प्रफुल्लित भएर फर्किनुहुन्छ, त्यो छ। कोकाको पानी अब तपाईँको आयो होइन, यो कुरो हामीले न्युजमा हेरिराखेका छौँ। कोकाको पानी ल्याउनलाई पोसिबल थिएन, अब टेन्डर हाल्दाखेरि तपाईँको अब घुसपेटी अथवा त्यसमा चाहिँ अब बिचमा बिचौलियाहरूको चाहिँ कुरो नमिलेर पनि त्यो काम त्यतिकै पेन्डिङ भएको, उहाँले श्रम गरेर लिएर आउनुभयो। यस्तो काम गर्ने मान्छे पाइन्छ र भने कहीँ पनि पाउने पोसिबलै छैन के, र उहाँ जस्तो मान्छे पाइँदैन। त्यसले गर्दाखेरि हामी धरानवासीले उहाँलाई चिन्नु अति जरुरत छ। हामी कसैको भरमा पनि नलागौँ, कसैको कुरा पनि नसुनौँ, आफ्नो विचार आफ्नो विमुखले र आफ्नो दिमागले सोचेर उहाँप्रति हामीले जति कमेन्ट गर्नुपर्ने र उहाँलाई जति हामीले सोच्नुपर्ने त्यति कुरो चाहिँ हामी एउटा मानव र भात खाने हो भने चाहिँ हामीले बुझ्नु जरुरत छ।
तपाईँले एकचोटि हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ होइन? यदि कथम कदाचित जनताले मन पराएर त्यो गरिमामय पदमा हर्क साम्पाङ पुगेछ भने देशले काया पलट गर्ला?
एकदमै स्योर छ, किनभने उहाँको जस्तो विचार भावना भएको व्यक्ति मैले अघि पनि भनिहालेँ होइन, धेरै कमै मात्रामा दुर्लभै जस्तो पनि होला सायद। उहाँको जस्तो विचार भावना, उहाँमा के चिज कमी, मलाई चाहिँ केही चिजमा पनि कमी छ जस्तो लाग्दैन हर्क साम्पाङमा।
उहाँको बोल्ने क्षमता पनि छ, उहाँको एजुकेसन पनि छ होइन। उहाँको हर कुरो भएकोले गर्दाखेरि प्रधानमन्त्री चाहिँ भएर उहाँ जाँदाखेरि र उहाँको त विचारै अलगै क्या, उहाँको विचार भावनै अलग किसिमको देशभक्ति हुनुहुन्छ उहाँ। वास्तवमा हामीलाई कस्तो चाहिन्छ भन्नुहुन्छ भने देशमा प्रधानमन्त्री देशभक्ति खालको चाहियो क्या। देशभक्ति चाहिँ प्रधानमन्त्री भयो भने देशको काया पलट्न कुनै समय लाग्दैन।
भनेपछि हर्क साम्पाङले अहिलेसम्म हेर्दाखेरि मान्छेलाई ढुङ्गा हान्न सिकाएन, मान्छेलाई जताभावी बोल्न सिकाएन।
हो,
उहाँले बरु एकजुट भएर काम गरौँ, ढुङ्गा बोकौँ, ढुङ्गा नहानौँ भन्ने तरिकाले एक किसिमको चाहिँ चेतना दिनुभएको छ नि।
हजुर हजुर हजुर, यो त एकदमै
जनतामा कतिको चेतना आयो जस्तो लाग्छ तपाईँलाई?
मोटामोटी त आइ नै सकेका छन्। अब जति पनि पार्टीका झोलेहरू छन् अब उनीहरूलाई त जानेर पनि अब उहाँहरूले चाहिँ अब एउटा अन्धभक्त भएर बस्नुभएको छ। त्यसो भएकोले गर्दाखेरि आज आएर वरिष्ठ वरिष्ठ मान्छेहरू हर पार्टीमा छन्, तर पार्टीको पनि हामीले जसरी सुन्यौँ नि, जस्तै काङ्ग्रेसमा, कम्युनिस्टमा, एमालेमा, राप्रपामा होइन, माओवादीमा हामीले थाहा भयो नि। अब म जस्तो न्युट्रल मान्छेलाई चाहिँ कस्तो लाग्छ भने जस्तै कि हामीले केपी शर्मा ओलीको पनि जति पनि काण्डहरू हामीले हेऱ्यौँ, सुन्यौँ, त्यसरी नै अब देउपाको पनि हामीले सुन्यौँ, प्रचण्डको पनि सुन्यौँ। अब यति जानेर बुझेर हामी जस्तो एउटा चाहिँ शिक्षित मान्छेले, हामी जतिको मान्छेले त बुझिन्छ नि त होइन, यो नेता यतिको रहेछ, यो नेताले यसो भन्दो रहेछ, यति गरेको रहेछ, यति भ्रष्टाचार गरेको रहेछ, यो देशमा लगेर यति थन्काएको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि ओहो अब त यो हामीले पार्टी चाहिँ ठिक रहेन रहेछ है, यो पार्टी अब छोड्नुपर्छ। अब हामी चाहिँ को व्यक्ति कुन पार्टीसँग हामीलाई सरकार भएन, पार्टीसँग हामीलाई नराम्रो होइन, तर त्यो पार्टीभित्र भएको जुन धमिरा बिचौलाहरू छन् नि ती व्यक्तिहरू चाहिँ नराम्रो हुन् क्या। पार्टीको सबै राम्रो हो, तर त्यहाँभित्रको जो जो व्यक्तिहरू खराब छन् त्यो चाहिँ नराम्रो हो। त्यसो भएकोले गर्दाखेरि पार्टीबाट पनि हामी एउटा कुरो मैले अघि भनिहालेँ, जति पनि छन् अब यो पार्टीभित्रका व्यक्तिहरू नराम्रै छन्। त्यसो भएकोले गर्दाखेरि हर्क साम्पाङ जस्तो चाहिँ अब व्यक्ति चाहिन्छ, प्रधानमन्त्री चाहिन्छ भन्नुको तात्पर्य पनि के हो?
अहिले पछिल्लो समयमा दलको कुरा गरिराख्दाखेरि दलहरूसँग नेपाली जनता रुष्ट छ। दलका शीर्ष नेताहरू जहाँ गए ती मुर्दाबाद, देश छोड भन्ने नारा लाग्छ होइन। उहाँहरूसँग हिँड्नेलाई चाहिँ हनुमान, झोले भन्ने निच शब्दहरूले चाहिँ गाली गर्छ जनताले। किन गर्छ होला? र उहाँहरूलाई हामीलाई जनताले यस्तो भनिरहेछ, किन भनिरहेछ भन्नेको चाहिँ अलिकति समीक्षा किन गर्दैन होला जस्तो लाग्छ?
अब यस्तो छ, किनभने नेताहरूले जति पनि गल्ती गरेका छन् त्यो गल्तीको परिणाम उहाँहरूसँग हिँडेर पनि भोग्नु परिरहेको छ। अब अहिले जस्तै कि म चाहिँ जुन अब भ्रष्टाचारी नेताहरूसँग म हिँडेँ भने मलाई पनि नराम्रै भन्ने हो है। गाँजा खानेको सङ्गत गाँजै खान्छ भन्छन् होइन, रक्सी खानेको सङ्गतले रक्सी नै खान्छ भन्छन्। भनेको मतलब कि भ्रष्टाचारी नेताहरूको सङ्गत गरेपछि नर्मल मान्छे पनि न्युट्रल मान्छे पनि त्यहीमा जाने हो, त्यही नै बुझ्छु म चाहिँ होइन। त्यसो भएकोले गर्दाखेरि पनि म चाहिँ भन्छु यो पार्टीमा नेताहरू राम्रा छैनन्, ठिक छैनन् होइन। र एमाले, काङ्ग्रेस, माओवादी यो तिनवटा पार्टीले जितेर देश कहिले बन्नेवाला पनि छैन। किनभने म ढाका भने मलाई थाहा भए अनुसार म भन्छु, किनभने तिनवटा पार्टीले मिलेर खाएको छ, तिनवटा पार्टीले मिलेर खाइसक्यो, जति पनि उत्खनन गरेको छ, जति पनि के अरे यो देशलाई चाहिँ टुक्राउने काम, देशको चाहिँ भित्र चाहिँ सम्पत्तिहरू चाहिँ बाहिर लगेर राख्ने, यो देशलाई नै सक्ने काम चाहिँ यो तिनवटा पार्टीले गरेको भएकोले गर्दाखेरि यो तिनवटा पार्टीले जितेर कहिले पनि नेपाल बन्नेवाला पनि छैन। हामीले यो तिनवटा पार्टीलाई भोट हाल्नु पनि हुँदैन। त्यसो भएकोले गर्दाखेरि हामीले अब कसलाई के गर्ने, हामी चाहिँ अगाडि कसरी बढ्ने, देशलाई कसरी बढाउने भन्ने कुरो त जनताकै हातमा हुन्छ। त्यो जनताहरूले बुझ्नु पऱ्यो कि अब यो तिनवटा पार्टीले जितेर पनि हुनेवाला पनि केही पनि छैन। तिनवटा पार्टीले जित्यो भने केही पनि हुनेवालै छैन, किनभने यिनीहरू त मिलेर खाएको छ। भोलि गएर आज आएर म सरकार हुँदाखेरि, एमालेको सरकार हुँदाखेरि भोलि गएर माओवादीकोलाई थुनुम्ला अरे, भोलि गएर समस्या उसलाई पनि आउँछ, उसले पनि मिलेर खाएकै छ। माओवादीको सरकार हुँदाखेरि फेरि एमालेकोलाई थुन्दा त्यही नै समस्या। त्यसो भएकोले गर्दाखेरि पनि यो तिनवटा पार्टीले जितेर चाहिँ देश बन्नेवाला पनि छैन है।
भनेपछि देश कसले चाहिँ ह्यान्डल गर्यो भने चाहिँ बन्छ त?
अब देश बनाउनको लागि र देश बन्नको लागि चाहिँ हर्क साम्पाङ जस्तै नै चाहिन्छ। हर्क साम्पाङको जस्तो विचार भावना भएको व्यक्ति प्रधानमन्त्री हुनु, उहाँ प्रधानमन्त्रीको कुर्सीमा पुग्नु भयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ।
अब हामी अन्तिममा छौँ सर, जाँदा जाँदै अझै तपाईँको मनमा छुटेको लागेको कुरा केही छ भने राखिदिनुहोस्।
हजुर हस्। म के भन्न चाहन्छु भने अब हाम्रो 75 जिल्लाको हाम्रो जति पनि जनता हामी छौँ होइन, हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ यो वार्डमा के अरे एउटा चाहिँ मेयरमा मात्रै नभएर होइन, सांसददेखि चाहिँ माथि अझै प्रधानमन्त्रीसम्म पाइयो भने हामीले धेरै राहत पाउँथ्यौँ होला। आज आएर अब हामीले त अब ठुल्ठुला नेताहरूको त अब पुरानो नेताहरूको त हामीले अब देखि नै राखेको छौँ, सुनि नै राखेको छौँ उहाँहरूको। त्यसो भएकोले गर्दाखेरि हर्क साम्पाङ जस्तो चाहिँ यो देशमा प्रधानमन्त्री हुनु अति जरुरत छ र हर्क साम्पाङ जस्तो श्रमपिता हुनु पनि जरुरत छ। र हर्क साम्पाङको जस्तो चाहिँ हामीले एउटा अलिकति उहाँले गरेको जति पनि काम क्रियाहरू छ उहाँसँग सिक्नु पनि पर्ने आवश्यकता पनि छ र उहाँको लागि मात्रै हामीले हेर्ने पनि होइन, उहाँको चाहिँ कामहरू जति पनि गर्नुभएको छ उहाँहरूको हर्क साम्पाङको जस्तो चाहिँ ठ्याक्कै हामीले एउटा कपी गर्न सक्यौँ भने पनि हामी जनतामा पनि त्यो खालको चाहिँ एउटा भावना भयो भने पनि अलिकति परिवर्तन हुन्छ जस्तो लाग्छ।
हुन्छ सर, हस्।
हस्।